आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कमल बजार नगरपालिका वडा नम्बर 5 कुइकामा छौँ र यति बेला कुइकामा यो वडा कार्यालयको शिलान्यास हुँदैछ। आज वडा कार्यालयको शिलान्यासमा यहाँ नगर उपप्रमुख आउनु भएको छ, त्यसै गरेर वडा अध्यक्ष हुनुहुन्छ, विविध विद्यालयका शिक्षकहरू हुनुहुन्छ, राजनीतिज्ञ प्रतिनिधि लगायत सबैको उपस्थिति रहेको छ। यो वडा सरकारले आफ्नै वडा निर्माण गर्दै गर्दा यो धेरैदेखि लामो समयदेखि जनताले पालिकामा आफ्नै भवन भएनन्, वडामा आफ्नै भवन भएनन् भन्ने गुनासो आइसके पश्चात यति बेला यो आर्थिक वर्षको 15 लाख बजेटमा यहाँ चाहिँ काम सुरु हुँदैछ। आज शिलान्यास हुँदैछ, यसको पूर्व तयारी भइराखेको छ र आज यहाँ पिल्लर हाल्ने ठाउँमा त्यहाँ शिलान्यासको काम अगाडि बढ्ने हामीले जानकारी प्राप्त भएको छ। हामी यस विषयमा छोटो छोटो कुराकानी पनि जोड्नेछौँ। वडाध्यक्षज्यू, अब धेरै लामो सपना आज केही रूपमा सुरुवात चाहिँ भएको जस्तो महसुस भइरहेछ। शिलान्यास भयो, कहिलेसम्म यसको उद्घाटन गर्न पाइएला त?
सबैभन्दा पहिले हाम्रो कमल बजार नगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालयको भवनको शिलान्यास गर्नको निम्ति यहाँ उपस्थित उपप्रमुख, नगरपालिकाको इन्जिनियर लगायतको टोलीलाई म धन्यवाद तथा स्वागत गर्न चाहन्छु। र त्यसभन्दा पछि हामीले जो गत वर्षदेखि नै वडा कार्यालयको सुरुवात यो वर्ष जसरी पनि गर्नुपर्छ, अर्को वर्ष हाम्रो कार्यकालको अर्को वर्षमा वडा कार्यालयको भवन बनाउनुपर्छ भनेर हामी जुन होमवर्कमा लागेका थियौँ, त्यसमा सुरुमा त हाम्रो जग्गाको विषयमा पनि अलिकति अनल रह्यो, कता गर्ने, के गर्ने, कहाँनिर बनाउने, कसरी गर्ने भन्ने विषयमा। त्यसभन्दा पछि छलफल गर्दा गर्दा सबैको बिचमा हामीले छलफल गऱ्यौँ। हामीले सुरुमा पहिले वडा कार्यालयको भवन, वडा कार्यालयको नाममा जग्गा पनि प्राप्त भएको थियो। विगत को स्थानीय सरकार 74 भन्दा पछि 75 76मा हामीले नाममा गरेका थियौँ वडा कार्यालयको नाममा। तर त्यो वडा कार्यालयको नाममा गरेको जग्गामा जुन हामीले लालपूर्जा प्राप्त भएर वडा कार्यालयको नाममा सेरस्ता कायम भएर आएको जग्गा छ, त्यसमा स्वास्थ्यको भवन, दुईटा स्वास्थ्यको भवन बनिसकेको छ। त्यति बेलाको स्थानीय सरकारको पहलमा स्वास्थ्य कार्यालयको भवन बनेको थियो र अहिले हामीले एउटा स्वास्थ्यमा कर्मचारी आवास पनि हामीले त्यो निर्माण गरेका छौँ त्यसै ठाउँमा। र अहिले हामीले बर्थी सेन्टरको निम्ति निर्णय गरेका छौँ। त्यो बर्थी सेन्टरको सम्भवतः यो वर्ष सायद निर्णय भएर आउँछ होला एउटा बर्थी सेन्टरको भवन पनि। त्यसैले ती सबै कुराले त्यो जुन वडा कार्यालयको भवन को निम्ति जग्गा प्राप्ति भएको थियो, पहिले त्यो नाममा जो जग्गा प्राप्ति भएको थियो, त्यसमा अहिले प्रशासकीय भवन, वडाको प्रशासकीय भवन बनाउनको निम्ति ठाउँ पर्याप्त नहुने हुँदा कम पर्ने भएको कारणले गर्दाखेरि हामीले यो विद्यालयको पनि गत के अरे पहिलेको स्थानीय 74को स्थानीय सरकारले, वडा सरकारले विद्यालय महाकाली माविको यो पुरानो भवन हो, यसको सम्पूर्ण व्यवस्थापन वडा कार्यालयले, तत्कालीन वडा सरकारले जग्गा खरिददेखि लिएर भवन निर्माणदेखि लिएर त्यसको घेरा पर्खाल सम्पूर्ण काम स्थानीय सरकारले गरेकोले र त्यसको अझै केही परिपूर्ति गर्न आवश्यक परेको छ त्यो भवनको निम्ति पनि हामी त्यसमा पनि लागिरहेका छौँ। जस्तै अहिले नै 14 लाख घेरा पर्खालको निम्ति पनि हामी लाग्यौँ र भवनको निम्ति पनि हामी त्यो प्रोसेसमा लागेर जसरी पनि अब त्यो मावि सञ्चालन गरेर हामी उच्च माविको सपना त्यहाँ देखिराखेका छौँ। त्यसैले यो ठाउँ विद्यालयको निम्ति घेरा पर्खाल कम भएको कारणले नै यो जग्गा माथि सरेर यो खाली भएर गौचरणमा प्रयोग भएको थियो। र त्यसभन्दा पछि हामीले एउटा सानो घरमा एक कोठा भाडामा लिएर हामी एउटा कार्यालय सञ्चालन गरेका थियौँ। त्यहाँ हाम्रा आफ्ना कठिनाइहरू थुप्रै भए, दुईजना सेवा गरे आयो भने त्यहाँ बस्न कठिनाइ भयो। त्यसैले त्यसभन्दा पछि गत वर्षदेखि नै हामीले निर्णय गरेर यो विद्यालयको पुरानो भवनमा वडा कार्यालयको अफिस पनि हामीले राखेर सञ्चालन गऱ्यौँ। र अहिले गाउँको सबै मान्छेसँग परामर्श गर्दा सबै राजनीतिक दल, यहाँको हाम्रो वडामा भएका सबै राजनीतिक दलसँग, सबै जनसमुदायसँग, बुद्धिजीवीसँग सबैसँग परामर्श गऱ्यौँ र उपयुक्त यो ठाउँ नै छ भन्ने खालको कुरा सबैको आवाज निस्केको कारणले हामीले पछि ल यो ठाउँमा बनाउनुपर्छ, अन्याय हुँदैन गाउँको मान्छेलाई, सबैको बिचमा पर्ने, सेन्टर पर्ने र यो ठाउँ खाली पर्ने, खाली भएको जग्गा विगत 25-30 वर्ष अगाडि नै यो महाकाली माविको नाममा यहाँको जग्गादाताहरूले नामसारी जग्गा गरिसकेपछि, जग्गा के अरे उहाँहरूको विद्यालयको नाममा नामसारी गरिसकेपछि हामीले अहिले विद्यालयमा निर्णय गऱ्यौँ। विद्यालयलाई आवश्यक पर्ने भोलि बिहान जस्तो अहिले नै विद्यालयको माथिनिर एउटा एकजना हाम्रो ढकाल परिवारको जग्गा छ, खाली रहेको, बाँझो रहेको, त्यो जग्गा पनि विद्यालयको नाममा लिनुपर्छ भनेर हामीले त्यो छलफल गऱ्यौँ र उहाँहरूसँग जग्गाको मूल्याङ्कन गरेर पनि हामीले त्यो अब बजेटको व्यवस्थापन गर्न मात्र बाँकी छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले यो भिडियो कमल बजार नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयको शिलान्यास कार्यक्रममा हामीले खिचेका हौँ, जहाँ हामीले प्रत्यक्ष रूपमा वडा अध्यक्षसँग संवाद गरेका थियौँ उहाँसँग करिब 9 मिनटको संवाद गरेका थियौँ। उहाँले डिटेल विस्तृत रूपमा पनि बताउनु भएको थियो वडा कार्यालयको सुरुवाती दिनका कुराहरू, ऐतिहासिक कुराहरू र यो जुन जग्गामा बन्दैछ यसको विस्तृत रूपमा कुराकानी गर्नुभएको थियो र सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद पनि दिनुभएको थियो। तर हाम्रो प्राविधिक कारणवश भिडियो सम्पादन गर्दाखेरि उहाँसँग गरिएको डिटेल कुराकानी केही भिडियो फाइल हराएको छ अथवा लस भएको छ, त्यसप्रति हामी क्षमा प्रार्थी छौँ र आगामी दिनमा उहाँसँग अझ यो वडा कार्यालयको भवन र निर्माण कार्यसँगै यसको विशेष रिपोर्टिङ गर्नेछौँ, विस्तृत कुराकानी गर्नेछौँ। आज हामीले उहाँसँगको विशेष कुराकानी विवरण विस्तृत रूपमा राख्न सकेनौँ। पुनः पनि क्षमा प्रार्थी भन्दै भिडियो मन परेमा सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।